राम्रो बनाएको छ, धेरै राम्रो बन्छ यो कुमारी मन्दिर। अहिले नि इँटा सार्दा यस्तो इँटा नि बिचमा तिनवटा होल आएको छ क्या, ट्याक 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 होल आएको छ है, देख्नुभयो होला नि। त्यसले तपाईँको बाहिरको चिसोलाई तातोलाई नि भित्र जान नदिने इन्सुलेसनको काम गर्छ। इँटाको वेट पनि हल्का भयो, आधी पाल हुन्छ कि दुईवटा तिनवटा पाल, तिनवटा पाल, कुनैमा तिनवटा छ।
आधी होइन, पाल हुन्छ।
त्यो पाल भएपछि चाहिँ बाहिरको इन्सुलेसन चाहिँ कम हुने हो क्या, बाहिरको चिसो पनि भित्र नपस्ने, तातो पनि भित्र नपस्ने, दुइटा छुट्टीको जस्तै भयो नि। अमेरिकामा पनि घर बनाउँछ यो वाल र यो वालको बिचमा अर्को इन्सुलेटर हाल्छ क्या उनीहरूले। अनि त्यसपछि हिउँ पर्दा पनि घर चिसो नहुने गरेर। अब नेपाली प्रवृत्ति पनि नयाँ चिज, नेपालमा त्यति जाडो त हुन्न, नभए पनि यहाँ पाल राखेपछि त्यो र त्यो बिचमा ग्याप पनि यो छुटेको जस्तो भयो क्या, वालै छुटेको जस्तो, अनि चिसो तातो भित्र नपस्ने।
मैले फर्स्टमा बोलाएको नि दाइ, दाइ आउनुहोस्, दाइ आउनुहोस्।
फर्स्टमा बोलाएको सेकेन्डमा बोलाएको हुँदो रहेछ नि त यो। फर्स्टमा बोलाएको सेकेन्डमा बोलाएको हुँदो रहेछ। तपाईँले पनि पहिलो बोलाउने कि सेकेन्ड बोलाउने? नबोलाउने होइन त? यस, पहिला बोलाउने। यो पनि पहिला बोलाउने, पहिला बोलाउने, दोस्रो बोलाउने रहेछ। त्यहाँ पूजा गर्ने सामान किन्नलाई पनि मैले पहिला बोलाएको भन्दैछु भगवान्।
ल, छेउमा माल्दा हुन्छ कि सबैजना।